मेरो यही हो त्यसै रमाइलो।
नयाँ नयाँ गन्तव्यको लागि रमाइलो यात्रा।
स्वागत छ यहाँहरूलाई आजको हाम्रो यात्रामा। चोलेममा बिहानीको मिरमिरे घामसँगै उठेछु। बाहिर निस्कँदा सबैजना घामको किरणसँग खेलिरहेको थियो। केही बेर त्यहाँको रमाइलो वातावरणसँग मितेरी लगायौँ। त्यसपछि हाम्रो यात्रालाई सदाझैँ निरन्तरता दियौँ। आजको हाम्रो यात्रा रहेको छ सोलुखुम्बु महाकुलुङ गाउँपालिकाको निकै रमणीय अनि धार्मिक स्थल पाँच पोखरीसम्मको।
उहाँको अनि उहाँको गोब्रोबाट के अरे के छ खिच्नु
ड्रोनले।
एक सुट्टा हाम्रो ड्रोनबाट खिच्नु क्या।
अलिकति ऊ हुन्छ नि त, ब्याक फोहोर हुँदैन।
के के नौटङ्की गरेको जस्तो।
बिचरा हाम्रो दाइले नउठ्नु।
मेडिकल बगाएर नि बोक्छु म त।
तपाईँलाई गाह्रो भने मलाई
होइन, सबैभन्दा सजिलो चाहिँ मैले भएछ क्या, मलाई काम पनि लाग्ने,
अनि पो है, डोज पनि हुने, डोज पनि हुने, मेडिकल नचाहिने।
अब एडभर्टाइज पनि हुने, अनि डोज पनि हुने, ब्याग जिउसिउ दुख्दा चट्टक हुने पनि।
अनि
यहाँबाट पाँच पोखरी पुग्नलाई करिब 5 देखि 6 घन्टा पैदल हिँड्नुपर्छ। लेकको बाटो त्यही माथि उकालो हिँड्न सबैलाई निकै गाह्रो भइरहेको थियो, तर पनि सबैजना रमाइरहेको थियो त्यहाँको वातावरण देख्दा।
फोटो हान्नुपर्छ यार यहाँ त। वाह वाह वाह। पाँच पोखरी पुग्न लाग्यौँ। यो पछाडिको दृश्य देख्दै हुनुहुन्छ तपाईँहरूले है, यति सुन्दर छ। हेर्नुहोस्, हेर्दा पनि एकदम अचम्म लाग्छ कि कस्तो रमाइलो कस्तो छ। एउटा प्रकृतिले पनि कस्तो कस्तो ठाउँहरू बनाएको छ हाम्रो देश नेपालमा भन्ने कुराहरू चाहिँ यस्तै नेपालको विभिन्न ठाउँहरू घुम्दा देख्न सकिन्छ।
यो चाहिँ पाँच पोखरीको छेउछाउ। यहाँबाट एकदमै रमाइलो दृश्यहरू हेर्न पाइन्छ। मैले पनि यहाँको रमाइलो दृश्यको मजा लिने मौका पाएँ।
हाम्रो साथमा हुनुहुन्छ लाक्पा भाइ, मेरो भिडियो खिच्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। बाटोभन्दा यति तल आएर भिडियो खिचिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। एकदमै सुन्दर छ। हामी अब योभन्दा माथितिरको दृश्यहरू पनि एकदम बबल बबल हुनेछ भन्ने लागिरहेछ। Thank you. यो मन्दिर यो तन दिए
यता फर्किने, यता यता फर्किने।
तिमीलाई तिमीलाई।
यहाँ आउनु दाइ, ल
ओके बस्ने।
Hello everybody, how are you?
hello दाइ, को
Everybody good?
तल आउनु दाइ,
कति हुन्छ?
जिन्दगी यस्तै रहेछ होइन, फर्स्ट पुगेपछि चाहिँ यसरी रमाइलो गर्नु पाउँदो रहेछ।
यहाँ आउनु,
त तलहरू तर्पिरहेको छ अहिले, हामी रमाइलो गरिरहेको छौँ है।
ल यहाँ त हेरौँ है।
हस्।
वरिपरि फुलेका रङ्गी बिरङ्गी फुलहरू, हरिया डाँडा पाखा अनि नजिकै मुस्कुराइरहेको हिम श्रृङ्खला। यो दृश्य देख्दा मलाई जिउँदै स्वर्ग पुगेको अनुभूति भयो। जति माथि गयो त्यति नै हाम्रो पाइलाहरू बिस्तारै बिस्तारै चलिरहेको थियो। निकै चिसो पनि बढिरहेको थियो, तर हाम्रो मन भने जति माथि गयो त्यति नै रमाइरहेको थियो।
साथीहरू भलिबल खेलिरहेछ।
लिन्न म खेल्नुपर्छ यहाँ। ल है, जोरी छोडा त्यसले। के यार, छ्या, तपाईँ आउट।
यतिखेर हामी पाँच पोखरी नजिकै आइसकेका छौँ। अब यहाँ चाहिँ हाम्रो पासाङ दाइले हामीलाई चिया बनाएर खुवाउँदै हुनुहुन्छ।
चिया कफीको व्यवस्था, कफीको व्यवस्था। We have already coffee and एकदम कफी तयारी भइसक्यो।
यता आगो फुक्ने तयारीमा पनि हुनुहुन्छ।
यी हेर्नुहोस्, कफी तयारी भइसक्यो।
हामी चाहिँ धुप हाल्दैछु यहाँ।
खै त त्यहाँ लाइटर खुसी त खै लाइटर पनि ल्याउने यहाँ। यहाँ हेर्नुहोस्, यो हाम्रो कोफेल हो। यस चाहिँ हाम्रो चाहिँ म्याक्सिमम् चाहिँ तपाईँको ऊ माथि चाहिँ ऊ हुन्छ, यसरी राख्ने बित्तिकै यसरी उम्लिन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी एकदम सुपर फास्ट उम्लिसक्यो।
लाइटर चाहिँ हामीलाई दिएको
यसमा टच गरे कि फिनिस हो, एकदम एकदम हट वाटर रेडी।
हट वाटर रेडी भयो।
ओके
अब हामी तुरुन्तको तुरुन्त हट वाटर रेडी गऱ्यौँ। अब चाहिँ साथीहरू कफी पिउनुहुन्छ कि टी ब्याग पिउनुहुन्छ, तपाईँहरूको लागि रेडी।
ओके।
कुन चिया पिउनुहुन्छ हामीसँग we have already tea coffee.
Okay, oh my God,
के भयो, के भयो?
पऱ्यो नि।
रूपमा मात्रै हो, प्रसादको रूपमा मात्रै हो, प्रसादको रूपमा।
पासाङ दाइलाई धेरै धेरै धन्यवाद, यस्तो ठाउँमा आएर चाहिँ हामीलाई चिया खुवाउनु भयो।
अब माथि पानी पाँच पोखरी पुगिसकेपछि चाहिँ पानी प्रसाद छ, हामी म्याक्सिमम् पिलाउँछौँ।
वाह,
मिठो दाइ।
मिठो छ है,
ठिक छ। हाईमा यस्तो हो खाने, हाईमा पिउने यस्तो
एकछिन
यस्तो मिठो।
ल्याउँदैन ए बहिनी।
यस्तो हो।
हामी धुप बाल्दैछौँ है यहाँ,
हेलो दाइ।
सुनपाती धुप। कस्तो मिठो बासन।
लो धुप धुप सुँघे।
ल आगो सागो फेरि रिस है, रिसा छ फेरि।
एकदमै जाडो छ यतिखेर चाहिँ हामी यहाँ सबैजना हुनुहुन्छ।
अल्टिच्युडमा थाहा छ कि
हजुर आगो बाल्दै हुनुहुन्छ।
अल्टिच्युडमा जो हिँड्नु सक्दैन उसलाई भोलि रिस उठ्छ क्या,
हो
हो नि।
थाहा छ कि?
त्यो त हो, आगो बालिरहेछ, हल्का टाउको पनि दुखिरहेछ,
यो चाहिँ एकदम रियल हो।
दाइ यसो गर्नु
हामी चाहिँ रमाइलो फिलिङ
आराम आइरहेछ।
दाइ।
भइरहेछ है, ह्याप्पी फिलिङ।
गुड।
हाम्रो कामायाङजी बहिनी, हाम्रो एउटै, हामी एउटै गाउँको छिमेकी
हाम्रो कर्मयाङजी बहिनी एकदमै हिँड्न चाहिँ यो बहिनीलाई चाहिँ नसक्ने रहेछ है।
हो साँच्चीकै।
हो भने first second first Karmayangji ladies gents दुईजनामा चाहिँ हाम्रो
First second ladies, oh my god, I am very happy. यदि सक्छ भनेर
दुईजनाको नाममा पत्रिका काट्नु पऱ्यो कि नभए माथि।
कर्मयाङजी बहिनी फर्स्ट, त्यसपछि के अरे भाइ
आशै गरेको थिएन।
कुनसाङ
कुनसङ भाइ
कुनसाङ भाइ, त्यसपछि अब लाखपा त अब एभरेस्ट चढ्ने भइहाल्यो,
कुनसाङ यहाँ आइज, आगो ताप भाइ। औ
भइहाल्यो।
पासाङ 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 हो, पासाङ।
उहाँलाई त अब प्रब्लम भएन।
पासाङ
होइन माथि हाम्रो लाक्पा
ए
अर्को मक्को दाइ
पासाङ दाइ त अब झन् अब उहाँको त कुरै गरौँ न है।
कुरै नगरौँ न।
सबभन्दा लास्ट चाहिँ दिदी र म सायद बराबरै होला है दिदीसँग।
क्लाइम्बिङ भइहाल्यो। या हो साँच्चीकै।
ल
कुनसाङ यहाँ आएर आगो ताप दाइ।
आगो तापिरहेको छौँ हामी। हजुर
तपाईँको टाउको चाहिँ यसरी सेकाउनु।
सबैजना अहिले चाहिँ हाम्रो कफी वितरण हुँदैछ। यहाँहरू सबैजना पुरा कफी खाँदै हुनुहुन्छ। ओके,
उडियामाथि त्यति तताउने त्यही त होइन।
कफी खाने तयारीमा छौँ यहाँ भाइ सबैजना।
अहिले त यहाँ त अनि सबै त्यो आगोलाई पनि बिलाउनु पऱ्यो नि त।
यता आगो पनि बलिरहेछ,
माथि चाहिँ एकैछिन बिसाउने।
हेर्नुहोस् एकदमै रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। अब योभन्दा माथिको कस्तो हुन्छ के हुन्छ। यता कर्मयाङजी बहिनी हुनुहुन्छ, हामी यता
हेलो दाइ।
पानी 2 मिनटमा उम्लिहाल्छ।
चियर्स। कस्तो रमाइलो भइरहेछ, हामी डाँडामा इपी ग्यासमा कफी खाइरहेछौँ।
पानी मात्रै देखाउनुपर्छ नि,
हाई, म पनि आएर थकाइ मेटाउँदैछु यहाँनिर।
सबै साथीहरूले चिया चाहिँदैन भन्थ्यो, अल्टिच्युडमा
पानी मात्रै देखाउनु त, यता पानी मात्रै
हाम्रो माथि भाइ
चिया चाहिँदैन, पानी चाहिँदैन भन्ने साथीहरू।
चिया खायो, चिया चिया चिया
खायो, चिया खायो, चिया खायो, चिया खायो, साथीहरूले चिया खायो,
चिया खायो,
भयो
चिया खायो, चिया खायो।
चम्ची।
उसलाई यो निकाल्नु।
एकदमै धेरै धेरै धन्यवाद।
रबिस जहीँ फाल्नु पाइँदैन, रबिस जहीँ फाल्नु पाइएन, यहाँ डढाउनु पर्यो।
कफी यस्तो चिसो ठाउँमा आएर पनि हामीले यसरी कफी खानु पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो पासाङ दाईलाई, विशेष गरी चाहिँ पासाङ दाईलाई धन्यवाद
तातपानी बुझ, अझ अझ अलिक तताउनु पर्छ,
अनि
दिनुपर्छ।
चिसो भयो भने त होइन, दिनु त दिने हो कि तताएन भने मजा आउँदैन क्या।
यहाँ दिनु,
पासाङ दाई तपाईँलाई धेरै धेरै धन्यवाद है।
Thank you sir, मैले अल्टिच्युडमा चिया खुवाउनु पाएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
दाइ
किनभने हाईमा चाहिँ यसरी चिया पिलाउनु
तपाईँलाई धेरै धेरै धन्यवाद। भीम दाइ
बुढा तपाईँलाई
पाउँदाखेरि म एकदम होइन। यहाँ हाम्रो तरुनीले पहिले यसलाई लु तरुनी
त्यसो त नभन्नु न, मलाई
दिएछु त्यहाँनिर स्यामलु मेडिसिन हो।
या आगा भन्नु न, के भनेको?
आहै धन मेरो छैन जिउ मेरो यही हो, त्यसै रमाइलो है त।
ल ओके, ल केही समय हामी रमाइलोको लागि, जसै अहिलेसम्मको थकान मेटाउनका लागि सबैजना चाहिँ थोरै रमाइलो गर्दै हुनुहुन्छ है।
हिमाली पाखा हिउँले खर्यो गाउँघर रमाइलो।
उहाँहरूको गीत सुनेर तपाईँहरू पनि पक्कै पनि रमाइलो गर्नुहुन्छ होला।
लाक्पा दाइ। ए आहा आहा आहै धन मेरो छैन जिउ मेरो यही हो, त्यसै रमाइलो। ए आहा आहै बिर्सेको माया सम्झना आउँदा त्यसै रमाइलो।
बस सुन्दरी छनी महिना जाडो छ, रातो निगाला चौरी
कलकत्ता टाङ्ग्यो केस मेरो बाइयो टेबलमा ऐना छ। कलकत्ता टाङ्ग्यो केस मेरो बाइयो टेबलमा ऐना छ। पिरती मैले नलाको होइन तकदिरमा रहेनछ। धनकै बाला झुलौला मायालाई भुलौला, धनकै बाला झुलौला मायालाई भुलौला।
भुलाउला तिमीलाई यो मनको छेउमा, बसाउला तिमीलाई यो मनको गोलाइमा।
खुम्बुको माथि तेम्बोचे गुम्बा त्यही माथि लासा छ। खुम्बुको माथि तेम्बोचे गुम्बा त्यही माथि लासा छ। कन्ने केटीले हेर्छ कि भन्ने त्यही पनि आशा छ। धनकै बाला झुलौला मायालाई भुलौला, धनकै बाला झुलौला मायालाई भुलौला।
मेरा पिक्दै भुलौला।
लेकको बाटो त्यही माथि उकालो हिँड्नु पर्दा निकै गाह्रो भयो। बाटोको हरेक परिस्थितिसँग लड्दै हामी पाँच पोखरी पुग्यौँ। सबैजना वाह वाह गर्न थाल्यो त्यहाँको मनोरम दृश्य देखेर। बाटोको हरेक दुःख कष्ट बिर्सेर निकै रमाइरहेको थियो सबैजना। यो ठाउँको वर्णन मैले गर्नुभन्दा तपाईँ आफै भिडियो हेरेर वर्णन गर्नुहोस्।
धन्यवाद। तपाईँहरूको नाम भनिदिनु न।
सोनाम कुलुङ।
सोनाम कुलुङ, घर?
घर महाकुलुङ 3 छेसक्याम।
धन्यवाद। उहाँ हुनुहुन्छ।
मेरो नाम निशान कुलुङ, महाकुलुङ गाउँपालिका 3 सेस्काम।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यसरी सहयोग गर्नु।
धन्यवाद।
उहाँ हुनुहुन्छ।
मेरो नाम हर्कदन कुलुङ, महाकुलुङ 3 सेस्काम।
ल धन्यवाद है यहाँहरूलाई, यहाँको सहयोगले गर्दा हामीलाई धेरै सहयोग मिलेछ। हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ सबैजना। यहाँ हुनुहुन्छ हाम्रो प्यारी बहिनी, मेरो प्यारी बहिनी।
प्यारी बहिनी,
प्यारी बहिनी हो।
धन्यवाद।
सन्चै हुनुहुन्छ? कस्तो लाग्यो यात्रा?
जाडो छ तर रमाइलो एकदम।
Thank you, thank you. यता हुनुहुन्छ सबैजना।
बादलहरू केही के थिएन कि
यतिखेर चाहिँ सबैजना
लाक्पान्जीहरू हो।
बादलले त्यसै भइरहेछ।
अर्सा गुम्बा चाहिँ अहिले हाम्रो पाँच पोखरीसम्म पुगिसकेको छ।
अर्सा गुम्बा चाहिँ आएको छ तर फल मात्रै आइपुगे जस्तो छ है।
होइन, भित्र एकदम तपाईँलाई हामी प्रमाण सुद्धा
खोलेर देखाउँ त।
पुरै देखाउँदा
होइन, अहिले तपाईँको बेइज्जत हुन्छ, नखोलौँ होला।
यहीँ छ कष्ट। भर्खर त्यहाँ पूजा गरेर आयो।
छोटो यो हाम्रो पाँच पोखरीको बारेमा छोटो हामीलाई चाहिँ जानकारी दिनुहोस्।
धन्यवाद। पाँच पोखरीको धेरैवटा जात जातिहरूको धेरैवटा विश्लेषण छ।
तर म चाहिँ एउटा शेर्पाको छोरा भएको हुनाले हाम्रो चाहिँ किंवदन्ती के छ भने जमानामा चाहिँ यहाँ चाहिँ चौडीगोठ पालाकहरू शेर्पाहरू हुनुहुन्थ्यो अरे होइन। यो एरियामा खर्कको रूपमा युज गर्ने याक र चौडी प्रशस्त भएको अरे। त्यतिखेर चाहिँ तपाईँको चाहिँ असाध्यै त्यतिखेर चाहिँ मान्छेले जे माग्यो त्यही खालको चाहिँ दिने खालको चलन रहेछ अरे पहिला चाहिँ। अब त्यतिखेर चाहिँ तपाईँको प्रशस्त भरि नै चौडी र चाहिँ याक चाहिँ ओभरै चाहिँ फैलिएर गइसकेपछि शेर्पाले गाँठमाट गर्दैन, घट्ने कुरो भएन। अनि त्यो भइसकेपछि चाहिँ लु मलाई चाहिँ बरु यो सम्पत्तिले चाहिँ असाध्यै दुःख पाइयो, किनभने ओभर चौडी र याक भएर चाहिँ हामीलाई दुःख पाइयो, लु अब चाहिँ बरु मलाई सम्पत्तिभन्दा छोरा चाहियो भनेर चाहिँ तपाईँको यहाँको चाहिँ पोखरीसँग त्यो खालको बाचा गर्दाखेरि अनि छोरा चाहिँ उहाँहरूले जति माग्नुभयो पुर्खाहरूले त्यति नै दिनुभएको अरे। तर रातारात चाहिँ चौडी जति चाहिँ यो भित्र गायब गर्दै गयो अरे क्या, याक र चौडी जति चाहिँ। अनि त्यो भएको कारणले चाहिँ यसमा एउटा चाहिँ हाम्रो शेर्पाको कल्चर हिस्टोरी अनुसार चाहिँ त्यो छ। अनि अरू हाम्रो राई कल्चर, हाम्रो चाहिँ ब्राह्मण कल्चरमा चाहिँ अब अर्कै खालको किंवदन्ती हुनसक्छ, त्यो आफ्नो आफ्नो विश्लेषण हो त्यसमा चाहिँ
यो पोखरीको चाहिँ आफ्नो आफ्नै जातित्व विशेषता छ भनौँ न होइन, अलिकति राई जातिमा।
विशेषता छ। अनि यो पाँचवटा चाहिँ पोखरी, पाँचवटा पोखरीको अर्थ पनि यो चाहिँ बाले चाहिँ भन्नाले श्रीमान चाहिँ यो चाहिँ हो, श्रीमती चाहिँ अलिकति उतापट्टि, अनि छोरा बुहारी अनि नाति गरेर चाहिँ तपाईँको पाँचवटा चाहिँ यहाँ चाहिँ जम्मा टोटली पाँचवटा छ।
हजुर हजुर।
यो चाहिँ
यो चाहिँ सोलुखुम्बुको पाँच पोखरी, तर पाँच पोखरी धेरै ठाउँमा छ नि है।
पाँच पोखरी एकदम महाकुलुङ गाउँपालिकामा पर्छ। यो सोलुखुम्बुको पनि महाकुलुङ गाउँपालिकामा चाहिँ पर्छ यो चाहिँ। अनि यहाँ नै सेती पोखरी भन्ने पनि यहाँ पर्छ। यो चाहिँ तपाईँको विशेष गरी चाहिँ महाकुलुङ टच भएर आउँदाखेरि सबैभन्दा पहिला हामी तपाईँको चाहिँ प्रवेशद्वार भन्छौँ महाकुलुङबाट चाहिँ हामी तपाईँ यहाँबाट जुन चाहिँ मेरा पिक जाँदाखेरिको मेन बाटोमा चाहिँ यो चाहिँ पर्छ।
Thank you तपाईँलाई।
धन्यवाद।
छोटो यो हाईको बारेमा अलिकति जानकारी दिनु, के कसरी हिँड्नुपर्छ।
धन्यवाद है तपाईँलाई। सर्वप्रथम त सम्पूर्ण यहाँ दर्शकवृन्द महानुभाव हेरिरहनु भएकोलाई सम्पूर्ण नमस्ते होइन। यो कुराको यहाँको विषयमा चाहिँ औले अघि पनि भन्नुभयो, म पनि प्रथमचोटि आएको यहाँ चाहिँ होइन। म खुम्बु क्षेत्रमा पहिले पनि आएको थिएँ र यो क्षेत्रमा म पहिलोचोटि आएको र आउँदै जाने क्रममा छोलेमदेखि आज यहाँ हामी 4200 हाइटमा आयौँ र आउँदै गर्ने क्रममा हामीले बाटोमा एपी ग्यासमा चिया पकाएर खाजा खायौँ र फाइनल्ली हाम्रो डेस्टिनेसनतर्फ नजिकै नै छौँ हामी। पाँच पोखरी यहाँ नजिकै छ, त्यस्तो छ। अनि वातावरणले विशेष कुरा भन्नुपर्दा वातावरणले एकदम साथ दिएको छ, पानी परेन, हावापानी राम्रो हावाहरू लागेन, एकदम मौसम एकदम साथ दिएको छ। यसमा एकदम अत्यन्तै खुसी छु। त्यही होला है।
Thank you. हाम्रो पछाडि चाहिँ एउटा भगवान्लाई हामीले यसरी पछाडि त पार्न नहुने, तर पनि उहाँसँग क्षमा माग्न चाहन्छु। हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेछ यो ठाउँमा चाहिँ आउँदाखेरि। जस नामहरू प्रचार प्रसार चाहिँ धेरै सुनिरहेको थियौँ, पाँच पोखरी पाँच पोखरी सोलुखुम्बुको भनेर। आज चाहिँ हामी यही ठाउँमा चाहिँ हामी यहाँसम्म आइपुग्दा चाहिँ हामीलाई पनि एकदम प्राउड फिल भइरहेछ कि।
यो मेरो
हामी ओह्रालो जाँदैछौँ पाँच पोखरीको दर्शन गरेर।
दुईटै झन्डा तिमी
तपाईँहरू पाँच पोखरी
यो चाहिँ हामी पाँच पोखरीमा छौँ।
एउटा बोक न।
पाँच
अलिक तलतिर आउनु, तपाईँ यहाँ क्यामेरा बोकेर पर बस्नु
पोखरी एकदम सुन्दर छ र सिन्धुपाल्चोकमा पनि छ, रामेछापमा पनि छ। र मैले सिन्धुपाल्चोकमा चाहिँ म गइसकेँ होइन, रामेछापमा बाँकी छ। अनि सोलुखुम्बुमा चाहिँ फाइनल्ली आइपुगेका छौँ हाम्रो भीम दाईसँग। भीम दाईको भ्लगमा सबैलाई स्वागत छ। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
गर्नु होला।
अनि त्यसपछि चाहिँ के गर्नु होला भन्दाखेरि तपाईँहरू पनि घुम्न आउनुहोस् होला होइन। यो पाँच पोखरी सोलुखुम्बुको महाकुलुङ स्थित पाँच पोखरी एकदम सुन्दर रहेको छ, यहाँ दर्शन गर्न आउनुहोस् होला। स्वर्ग कहाँ छ भन्दाखेरि पाँच पोखरीमा छ। सो नेपाल घुम्नुहोस्, आफ्नो ठाउँहरूलाई चाहिँ एक्सप्लोर गर्नुहोस्।
सम्पूर्णमा टासी देले नमस्कार। अहिले चाहिँ हामी सोलुखुम्बु महाकुलुङको पाँच पोखरीमा आइपुगेका छौँ र यस पाँच पोखरीलाई खुसी बनाउनका लागि चाहिँ हामी एक दुईवटा गीत गाउन गइरहेका छौँ।
ओके।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो डाँडा, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चपा चमेली फुल्छन् थरी थरी।
खोला नाला झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली।
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
Everybody, welcome to Panch Pokhari.
यतिखेर हामी सोलुखुम्बुको पाँच पोखरीमा छौँ। यतिखेर सुटिङको लागि सबैजना तयारी गर्दै हुनुहुन्छ। यहाँ हाम्रो डोमा बहिनी हुनुहुन्छ मेकअपमा, उहाँ मेकअप गर्दै हुनुहुन्छ भने हाम्रो यता बहिनीहरू पनि रेडी अवस्थामा हुनुहुन्छ। सबैजना चाहिँ एकदम रेडी छ। यहाँको भ्यू देख्दा पनि मान्छेहरू चाहिँ दङ्ग पर्छन् है।
हेलो,
है एकदम चिसो भएर चाहिँ उहाँहरू चिया खाइराख्नु भएको छ है।
तातो तातो चिया खाइरहेको।
तातो तातो चिया।
सङ्गीत तामाङला।
Holistic, our life partner.
ल यो तपाईँहरू हालेको है।
सबैलाई यहाँमा हाम्रो कार्यक्रममा स्वागत छ। हाम्रो नुरु भाइ, नुरु भाइ यसरी किन दुःख गर्नु भएको, कसको लागि हो यो?
मेकअप ठिक छ, मेकअप ठिक हुन्छ। भयो सिधिसक्यो।
खै त तपाईँले खिच्दैन
हेर्नुहोस् हाम्रो टिम
अनि भिडियो ड्रोनबाट भने नि तपाईँको पहिला ड्रोन खिच्नुभयो,
लिडर हाम्रो नुरु भाइ यति सहयोग गरिराख्नु भएको छ कि, यति सहयोग गर्नुभएको छ कि हेर्नुहोस् सबैजनालाई चाहिँ उहाँ एक घन्टाको बाटोबाट चाहिँ ट्याक्क थुक्पा पकाएर यहाँसम्म ल्याइदिनु भएछ।
ड्रोन सक्यो त्यही भएर त नि पहिला पेट चाहिँ
उहाँलाई धेरै धेरै धन्यवाद।
कहाँ गयो फेरि अर्को
हाम्रो
नुन त ए उसलाई दिनु तल के गीत बजाउनु छैन तल।
एकदम सबै स्माइल फेसमा, ल स्माइल हाँसिलो, एकदम रमाइलो के। अब मान्छे आयो लभ I love Tamang Tamang भनेको छ। ल let's go. केटाहरू अलि राइटमा आऊ, म धेरै उता गयो। राइटमा आऊ, राइटमा अलिकति उता। ज्याकेट।